काठमाडौँको एउटा कुनामा 2.5 तले घर शान्तसँग उभिएको छ। त्यो घरको रङ खुइलिएको छैन, तर त्यो घर बनाउने हरिप्रसादको अनुहार रङ उडेको छ। हरिप्रसाद 68 वर्ष र सुमित्रा 64 वर्षले आफ्नो जवानी, रहर र सञ्चय कोषको एक एक पैसा जोडेर बनाएको त्यो घर केवल इँटा र सिमेन्टको थुप्रो थिएन। त्यो उनीहरूको सपनाको महल थियो। छोरा समीर उनीहरूको संसार थियो, जसको लागि उनीहरूले आफ्नो पेट काटे। बुहारी रेशमा भित्रिन्। घर झिलिमिली भयो, तर त्यो बत्तीको उज्यालो हरिप्रसादको कोठासम्म आइपुग्दा किन यति चिसो र अँध्यारो भयो? आउनुहोस्, त्यो घरको बन्द कोठाभित्रका केही घटनाहरू निहालौँ। सुरुका दिनमा भान्सामा खुसीको बास्ना आउँथ्यो, तर समय बित्दै जाँदा त्यही भान्सा युद्ध मैदान जस्तै भयो। एक चिसो साँझ सुमित्रा भान्सामा गइन्। उनलाई अलिकति तातो चिया पिउन मन लागेको थियो। बुहारी रेशमाले प्रेसर कुकरमा सिटी लाउँदै थिइन्। रेशमाले झर्किँदै भनिन्, मम्मी, हजुरले कतिचोटि भन्नुभयो हाम्रो र हजुरहरूको टाइम मिल्दैन भनेर। म अफिसबाट थाकेर आउँछु, हतार हुन्छ। अबदेखि हजुरहरूले आफ्नो लागि 5 बजे नै उठेर पकाएर खानुहोस्। दुई दुईचोटि भान्सा फोहोर हुँदा मलाई चाहिँ गाह्रो हुँदैन? सुमित्राको हातबाट चियाको कचौरा झन्डै खसेन। उनले सोचेको थिइन्, परिवारसँग बसेर दिनभरिका कुरा गर्दै तातो दाल भात खान पाइन्छ। तर अब त्यो सपना टुट्यो। त्यही साँझदेखि हरिप्रसाद र सुमित्राले 5 बजे नै घाम नडुब्दै रुखो सुखो खाएर आफ्नो कोठामा छिर्नुपर्ने नियम बन्यो। राति 10 बजे माथिल्लो तल्लाबाट छोरा बुहारीको हाँसो, चम्चा र काँटाको आवाज आउँथ्यो। त्यो आवाजले हरिप्रसादको भोक मात्र होइन, निन्द्रा पनि खोज्थ्यो। उनी सिरकले मुख छोपेर पल्टिन्थे, तर मनमा लागेको भोक कहिले मेटिएन। लामो प्रतीक्षापछि घरमा नाति आयनको आगमन भयो। सुमित्राको खुसीको सीमै थिएन। उनले नातिलाई सेक्न भनेर गाउँबाट शुद्ध तोरीको तेल मगाएकी थिइन्। एक बिहान नाति कोक्रोमा रोइरहेको थियो। सुमित्राले हात धोइन्, लुगा फेरिन् र हतारिँदै नातिलाई लिन गइन्। जब उनले नातिलाई काखमा लिन खोजिन्, बुहारी रेशमाले दौडेर आएर नातिलाई खोसिन्। मम्मी, प्लिज है, कतिपटक भन्नु के तपाईँलाई, हजुरको लुगाबाट पुरानो दराजको गन्ध आउँछ भनेर। हजुरले लगाउने त्यो भिक्स र तेलको गन्धले बाबुलाई एलर्जी हुँदैन? हेर्नुहोस् त, बाबुको छाला कति सेन्सिटिभ छ। हजुरहरूले टाढैबाट हेरे हुँदैन र भने। सुमित्राले भनिन्। मैले त हात धोएको छु नि बुहारी, म पनि त आमा हुँ। तर रमेशले ढोका बन्द गरिदिइन्। बन्द ढोका बाहिर उभिएकी सुमित्राले आफ्नो हात सुँघिन्। त्यहाँ साबुनको बास्ना थियो, तर बुहारीलाई त्यहाँ बुढेसकालको गन्ध आयो। आफ्नै रगतलाई छुन नपाउँदाका पीडा कुनै क्यान्सरभन्दा कम थिएन। घर बनाउँदा हरिप्रसादले दक्षिण मोहडाको सबैभन्दा राम्रो कोठा आफूहरूको लागि राखेका थिए, जहाँ बिहानको सुनौलो घाम ओछ्यानमा आइपुग्थ्यो। त्यो कोठामा उनीहरूको 40 वर्षको सहयात्राको साक्षी थियो। एक शनिबार समीर कोठामा आयो र बडो सङ्कोच मान्दै भन्यो, बुवा, नातिलाई अलि घामै पुगेन भने डाक्टरले घाम लाग्ने कोठामा राख्नु भनेका छन्। हजुरहरू त्यो तल्लो तलाको त्यो सानो कोठामा सर्न गाह्रो हुन्छ र? त्यहाँ शान्त पनि थियो बरु, भने पनि चढिराख्नु पर्दैन। तल्लो तल्लाको त्यो कोठा जहाँ पहिला सामान राखिन्थ्यो, जहाँ दिउँसै बत्ती बाल्न पर्थ्यो र बर्खामा भित्ता रसाएर ओसको गन्ध आउँथ्यो। हरिप्रसादले सुमित्राको अनुहार हेरे। सुमित्राका आँखा रसाएका थिए, तर छोराको खुसी र नातिको स्वास्थ्यको अगाडि उनीहरू निरुत्तर भए। हुन्छ बाबु, हामी सर्छौँ, हरिप्रसादले भने। सामान सार्दा सुमित्राको त्यो घाम लाग्ने झ्याललाई अन्तिम पटक सुमसुम्याइन्। उनीहरूको जिन्दगीको उज्यालो त्यही दिनदेखि खोसियो र उनीहरू घरको स्टोर रुममा सारिए। हरिप्रसादको साथी भनेकै एउटा पुरानो फिलिप्सको रेडियो थियो। बिहान भजन र 7 बजेको समाचार सुन्नु नै उनको दैनिकी थियो। अलिकति कान कम सुन्ने भएकोले रेडियोको भोल्युम ठुलै हुन्थ्यो। एक दिन बुहारी रनाउँदै तल झरिन्। उनको अनुहार क्रोधले रातो भएको थियो। ड्याडी, के को जात्रा हो कि फेरि यो? हजुरको यो थोत्रो रेडियोको घ्यार घ्यारले मेरो टाउकै दुखिसक्यो भने। माथि बाबु सुतेको छ, तर्सिन्छ के? कि सानो स्वरमा सुन्नुहोस्, नत्र सधैँको लागि बन्दै गरिदिनुहोस् बरु। हरिप्रसादको हात काप्यो। उनले हतार हतार रेडियो बन्द गरे। त्यो रेडियो बन्द भएन। हरिप्रसादको संसारसँगको सम्पर्क विच्छेद भयो। त्यो दिनदेखि उनले त्यो रेडियोलाई एउटा पुरानो टालोले बेरेर दराजको कुनामा थन्काए, जसरी एउटा लासलाई कात्रोले बेरेर राखिन्छ। घरमा सन्नाटा छायो, तर त्यो सन्नाटा कुनै चिहानको भन्दा कम डरलाग्दो थिएन। दसैँको टिकाको भोलिपल्ट समीरले हरिप्रसादको खुट्टा मिच्दै एकदम मिठो कुरा झिक्यो। बुवा, हजुरहरू पनि बुढो हुनुभयो। अहिले सरकारले नयाँ नियम ल्याएको छ, बुढाबुढीको नाममा घर जग्गा हुँदा पछि कर धेरै लाग्छ रे, अनि सरकारले सिज पनि गर्न सक्छ रे। बरु मेरो नाममा पास गरिदिनुहोस्, म सबै मिलाउँछु। हजुरलाई के चिन्ता छ र? म छँदैछु नि, यो घर हजुरको त हो। हरिप्रसादले सुमित्राको आँखामा हेरे। सुमित्राको आँखामा डर र अविश्वास थियो। तर हरिप्रसादले सोचे, आफ्नै छोरो त हो, पराई हो र, उसैका लागि कमाएको। मालपोत कार्यालयमा गएर औँठा छाप लगाउँदा हरिप्रसादको मुटु बेसरी टुकटुक गरेको थियो। जब लाल पूर्जा समीरको हातमा पर्यो, समीरको अनुहारमा जुन चमक थियो, त्यो चमक हरिप्रसादले आफ्नो लागि कहिले देखेको थिएन। त्यो दिनदेखि कानुनी रूपमा उनी आफ्नो घरमा शरणार्थी भए। समीरको प्रमोसन भएको थियो। घरमा ठूलो ककटेल पार्टी आयोजना गरियो। अफिसका ठूला हाकिमहरू र मोडर्न साथीभाइ आउने भए। बुहारी रेशमाले बिहानै फरमान जारी गरिन्, मम्मी, आज मेरा भिआइपी गेस्टहरू आउँदैछन् है। हजुरहरूको लुगा चाहिँ पुरानो छ, फेसनै मिल्दैन, अनि बुवालाई पनि एकदमै खोकी लाग्छ। आज बेलुका चाहिँ कोठाभित्रै बस्नु होला है, बरु चुकुल लाएर बस्नुहोस्, कसैलाई डिस्टर्ब गर्दैन, खानामा ढोकामै ल्याइदिन्छु। त्यो साँझ घर झिलिमिली थियो। महँगो रक्सी र परिकारको बास्ना आइरहेको थियो। तर भुइँतलाको अँध्यारो कोठामा दुई बुढाबुढी कैदी जस्तै चुकुल लगाएर बसेका थिए। हरिप्रसादलाई पिसाब फेर्न टोयलेट जानुपर्ने थियो, तर टोयलेट प्यासेजमा थियो, जहाँ पाहुनाहरू हाँस्दै थिए। उनी लजाएर डराएर कोठामै रोकिरहे। त्यो रात उनीहरूको आत्मसम्मान त्यो पिसाबको बेगसँगै च्यापेर बस्यो। उनीहरूले त्यो रात पनि पानी पनि पिएनन्, नत्र टोयलेट जानु पर्ला भन्ने डर थियो। सुमित्राको प्रेसर र सुगरको औषधि सकिएको 2 दिन भइसकेको थियो। हरिप्रसादको खल्ती रित्तो थियो। पेन्सनको पैसा अस्ति नै नातिको स्कुल भर्ना गर्न समीरले सापट भनेर लगेको थियो। साँझ समीर अफिसबाट आउँदा हरिप्रसादले शिर निहुराएर सानो स्वरमा भने, बाबु, आमाको औषधि पनि सकियो, छाती पनि एकदमै दुख्यो, भन्दै छिन्, 500 रुपियाँ छ भने दिएन। समीरले जुत्ता खोल्दै निधार खुम्च्यायो। अस्ति भर्खर त ल्याएको होइन, कति छिटो सकिँदो रहेछ हौ। औषधि पनि भात खाए जसरी खानुहुन्छ कि क्या हो? मेरो खर्च कति तपाईँलाई थाहा छ? ल लिनुहोस्। उसले पर्सबाट 500को नोट झिकेर टेबलमा फालिदियो। त्यो नोट हावामा उडेर भुइँमा खस्यो। हरिप्रसादले कम्मर दुखाइ दुखाइ निहुरेर त्यो पैसा टिपे। छोराले दिएको त्यो पैसाको नोट होइन, तातो आगो जस्तै लाग्यो। आफ्नै छोरासँग माग्दा पनि भिखारी जस्तै हुनुपर्ने, यो कस्तो विडम्बना। बिस्तारै खानामा विभेद सुरु भयो। माथि बासमती चामल, खसीको मासु र सलाद पाक्थ्यो। तल मोटो चामल र पातलो दाल मात्र आइपुग्थ्यो। एक दिन रातिको खानामा दिउँसोको बासी भात, अलिकति डढेको तरकारी र अचार मात्र आयो। हरिप्रसादको दाँतै थिएन। बासी भात फ्रिजमा राखेर साह्रो भएको थियो। उनले गिजाले चपाउनै सकेनन्। सुमित्राले आँट गरेर भान्सामा गइन् र भनिन्, बुहारी, बुवालाई भात साह्रो भएछ, निल्नै सक्नु भएन, अलिकति तातो दाल वा दुध छ। रेशमाले मोबाइलबाट टाउको नउठाइकन भनिन्, दुध त बाबुलाई राखेको, दाल सकिसक्यो, त्यही तातो पानी हालेर मुछेर खाना भन्नुहोस् न। मलाई अफिसको टेन्सन छ, कति किचकिच गर्नुहुन्छ हौ। सुमित्राले रसाएको आँखा लिएर कोठामा आइन्, केतलीमा पानी तताइन् र त्यही पानी हालेर हरिप्रसादलाई जाउलो जस्तै बनाएर खुवाइन्। त्यो गाँस निल्दा हरिप्रसादको घाँटीमा भात होइन, आँसुको डल्लो अड्केको थियो। दुवैजनाले एकअर्कालाई हेरेर रोए, तर आवाज निकालेनन्। जेठ महिनाको गर्मी रात थियो, लोडसेडिङ थियो। हरिप्रसाद बाहिर बरन्डामा हावा खान निस्केका थिए। माथि समीर र रेशमाको कोठाको झ्याल खुल्लै थियो। सन्नाटामा आवाज प्रष्टै सुनिन्थ्यो। रेशमा चिच्याउँदै थिइन्, म त अब सक्दिनँ समीर, तिम्रो बुवा आमाको सेवा गर्दा गर्दै कचकच सुन्दा सुन्दै मेरो मेन्टल हेल्थै बिग्रिसक्यो। न कतै जान पाइन्छ, न घरमा शान्ति छ। कति दिन पाल्ने क्या यसरी चाहिँ? यो बोझ चाहिँ कहिले हट्ने हो? भगवान्ले पनि लाँदैन रहेछन् फेरि। समीरले सम्झाउँदै भन्यो, बिस्तारै बोल न, बुढाहरूले सुन्छन् फेरि। केही न केही उपाय त म लगाइहाल्छु नि, मलाई पनि त कहाँ सजिलो भएको छ र। बोझ र भगवान्ले उठाउँदैनन् भन्ने यी शब्दहरू हरिप्रसादको कानमा होइन, सिधै मुटुमा बिज्यो। जसलाई उनले काँधमा बोकेर जात्रा देखाए, आज उसैलाई उनी बोझ भएछन्। उनी त्यो रात कोठामा गएर सुमित्राको खुट्टा मुसार्दै रोए। उनलाई लाग्यो, हामी मरेको जाति थियौँ कि। त्यसको केही दिनपछि समीर एकदमै हँसिलो मुद्रामा आयो। बुवा, आमा, हजुरहरूले सधैँ एउटा राम्रो ठाउँमा गएर बस्ने, धर्मकर्म गर्ने रहर गर्नुभएको थियो नि। मैले एउटा स्वर्ग जस्तै ठाउँ पत्ता लगाएको छु। त्यहाँ ठुलो मन्दिर छ, भजन कीर्तन पनि हुन्छ, हजुरहरू जस्तै साथीभाइ छन्, डाक्टर पनि छन्, 1-2 महिनाको लागि चेन्ज पनि हुन्छ, रमाइलो पनि हुन्छ। जाने होइन त? कुरामा मह घोलिएको थियो, तर नियतिमा विष थियो।
हरिप्रसादले बुझिसकेका थिए, यो तीर्थयात्रा होइन, वनवास हो। यो घरबाट निकाला गर्ने आधुनिक तरिका हो। तर घरमा दिनदिनैको कचकच, अपमान र बासी खाना सहनुभन्दा त्यही नै जाति ठाने। सुमित्राले सोधिन्, हामी गएपछि घर सुनसान होला, नातिलाई कसले हेर्छ त? समीरले आँखा छल्दै भन्यो, त्यो त म म्यानेज गरिहाल्छु नि, हजुरहरू पो आफ्नो मुक्ति र शान्तिको चिन्ता गर्नुहोस्। जाने दिन तय भयो। सुमित्राले खाटमुनिबाट आफ्नो पुरानो खिया लागेको टिनको बाकस निकालिन्। 40 वर्षको गृहस्थी, हजारौं यादहरू एउटा सानो झोलामा अटाउनु पर्ने थियो। उनले नातिको लागि रातो उनको स्वेटर बुन्दै थिइन्। त्यो राख्न खोजिन्। हरिप्रसादले कापेको हातले रोके, नराख सुमित्रा, नराख, उनीहरूले यो गाउँले भन्छन्, फोहोर भन्छन्, नातिले लगाउँदैन। सुमित्राले आँसु पुस्दै त्यो स्वेटर बाकसमै छोडिन्। उनले आफ्नो बिहेको धुलो जमेको एल्बम, हरिप्रसादको पावरवाला चस्मा, केही जोर सुतीका लुगा र सिटामोलको बट्टा पोको पारिन्। भित्तामा झुन्डाइएको समीरको सानो बेलाको स्कुल ड्रेस लगाएको फोटो हेरेर उनले लामो सुत्केर हालिन् र त्यो फोटोलाई छातीमा टाँसिन्। आफ्नो घर छोड्दा साथमा लाग्ने सम्पत्ति यति नै रहेछ, केही पुराना कपडा र कहिले नमेटिने घाउहरू। ट्याक्सी गेटमा हर्न बजाउँदै थियो। हरिप्रसाद र सुमित्रा बिस्तारै गह्रौँको पाइला चाल्दै बाहिर निस्के। मूल ढोकामा पुगेपछि सुमित्रा रोकिन्। उनले ढोकाको चौकसमा हात राखेर निधार छुवाइन्। त्यो त्यही चौकस थियो जहाँ 40 वर्ष अघि नै उनी रातो सारीमा दुलै बनेर भित्रेकी थिइन्। उनले आँगनको तुलसीको मोठ हेरिन्, जहाँ उनले सधैँ पानी चढाउँथिन्। हे भगवान, मेरो घरको रक्षा गर्नु, उनले मनमा नै भनिन्। उनलाई थाहा थियो उनी गएपछि त्यो तुलसी ओइल्याउनेछ। समीरले घडी हेर्दै हतार गर्दै भन्यो, छिटो गर्नुहोस् न बुवा, अफिस टाइम भइसक्यो भने ट्राफिक जाममा फसिन्छ के। हरिप्रसादले घरलाई जगदेखि धुरीसम्म हेरे। बरन्डामा सुकाएर राखेका कपडाहरू हावामा हल्लिरहेका थिए, जसले उनीहरूलाई नजाऊ भन्दै हात हल्लाइरहेका छन्। माथिल्लो तल्लाको झ्यालको पर्दा पछाडिबाट बुहारी रेशमाले हेरिरहेका थिइन्, तर बाहिर निस्किने शिष्टाचार देखाइनन्। सायद उनी बोझ गएकोमा खुसी थिइन्। गाडी गुड्यो। बाटोभरि ट्याक्सीमा मसानघाट जस्तो सन्नाटा थियो। समीर अगाडि सिटमा बसेर मोबाइलमा च्याट गर्दै मुसुमुसु हाँसिरहेको थियो। पछाडि बसेका दुई बुढाबुढीले एकअर्काको चाउरी परेको नसा देखेको हात कसी कसी समातेका थिए। उनीहरू बोल्न चाहन्थे, तर घाँटी अवरुद्ध थियो। काठमाडौँ धेरै फेरिएछ, ठुला ठुला मलहरू, अग्ला भवनहरू। हरिप्रसादले सोचे, यी सबै घरमा बस्ने बुढाबुढी मान्छेहरू सबै खुसी होला नि त, कि मेरो जस्तै हालत छ। ट्याक्सी ड्राइभरले लुकिङ ग्लासबाट बारम्बार पछाडि हेर्दै थियो। उसले बुझिसकेको थियो, यो कुनै रमाइलो यात्रा होइन, यो आमा बुवा फ्याँक्ने यात्रा हो। उसले रेडियोको गीत बन्द गरिदियो। त्यो मौनतामा केवल इन्जिनको आवाज र सुमित्राको सुकसुक मात्र सुनिन्थ्यो। ड्राइभरले पनि आँसु पुछ्यो। सायद उसलाई पनि आफ्नो गाउँमा भएको आमा बुवाको याद आयो। गाडी सहरभन्दा अलि पर एउटा ठूलो कम्पाउन्ड भएको भवन अगाडि रोक्यो। बोर्डमा लेखिएको थियो, शान्ति सेवा वृद्ध आश्रम। नाममा शान्ति थियो, तर त्यहाँका हावामा उदासी थियो। त्यहाँ सेता लुगा लगाएका, कोही व्हिल चेयरमा, कोही लौरो टेकेका वृद्ध वृद्धहरू चौरमा घाम तापिरहेका थिए। उनीहरूको आँखामा कुनै आशा थिएन, केवल मृत्युको पर्खाइ थियो। समीरले रिसेप्सनमा गएर केही कागजमा सरासर साइन गर्यो, जसरी अफिसमा पार्सल बुझ्दा गरिन्छ। उसले बुवा आमाको झोला कोठामा राखिदियो। ल बुवा मम्मी, हजुरहरू यहाँ रमाइलो गरेर बस्नुहोस् है, मलाई अफिस ढिलो भइसक्यो, म लिन आउँछु है अर्को हप्ता, फोन गर्नुहोस् है। उसको स्वरमा कुनै माया थिएन, केवल हतारो र मुक्ति पाएको भाव थियो। उसले बुवाको खुट्टा पनि छोएन, आमालाई अँगालो पनि हालेन, केवल बाई भनेर फनक्क फर्क्यो। हरिप्रसाद र सुमित्रा गेटमा उभिएर हेरिरहे। छोराको गाडी धुलो उडाउँदै गयो र मोडमा गएर अलप भयो। उनीहरूले तबसम्म हेरिरहे जबसम्म त्यो धुलो भुइँमा बस्न पाएन। सुमित्रा त्यही गेटको खम्बा समातेर थचक्क बसिन्। आज वृद्धाश्रममा आएको एक महिना भयो। समीर न अर्को हप्ता आयो न उसको फोनै आयो। हरिप्रसादले गरेको फोन पनि व्यस्त भनेर काटिन्छ। हरिप्रसाद र सुमित्रालाई एउटा सानो कोठा दिइएको छ। त्यो कोठामा एउटा सानो फलामको डन्डी भएको झ्याल। हरिप्रसाद दिनभरि त्यही झ्यालबाट बाहिर हेर्छन्। बाहिर एउटा बुढो जीर्ण पिपलको रुख छ। पातहरू पहेँलिँदै झर्दैछन्। त्यही रुखको सुकेको हाँगामा एउटा कागले गुड लगाएको छ। कागले आफ्ना बच्चाहरूलाई चारो खुवाउँदैछ। पानी पर्दा पखेटाले छोपेर ओत दिँदैछ। हरिप्रसादले चस्मा पुस्दै लामो सास फेरेर सुमित्रालाई भन्छन्, हेर त सुमित्रा, त्यो चराले बच्चा हुर्काउन कति दुःख गरेको छ।
आफू नखाई नखाई बच्चालाई खुवाउँदैछ। भोलि त्यो बच्चाको पखेटा पलाएपछि उडेर जान्छ, अनि त्यो गुड पनि खाली हुन्छ। सुमित्रा ओछ्यानबाट उठ्छिन्, हरिप्रसादको छेउमा उभिन्छन्, कापेको हातले हरिप्रसादको काँधमा राख्छिन् र भक्कानिँदै भन्छिन्, होइन बुढा, तिम्रो कुरो मिलेन। चराको बच्चा उडेरै गए पनि गुड त त्यही रहन्छ नि। चराले गुड त भत्काउँदैन, तर मान्छेको जात मात्र यस्तो रहेछ, जहाँ बच्चा उड्न सक्ने भएपछि रगत पसिना बगाएर गुड बनाउने चरालाई चाहिँ त्यही गुडबाट लखेटिँदो रहेछ। दुवैजना चुपचाप हुन्छन्। झ्याल बाहिर साँझ पर्दैछ, पर क्षितिजमा घाम डुब्दैछ, ठिक उनीहरूको जिन्दगी जस्तै। उनीहरूले बनाएको घरमा अहिले बत्ती बल्यो होला, नाति खेलिरहेको होला, बुहारीले तातो खाना पकाइहोली, तर त्यो घरको जग हाल्ने, सिमेन्टमा पानी हाल्ने ती हातहरू भने यो बिरानो झ्यालबाट एउटा अनिश्चित अन्धकारमा हेरेर अन्तिम सास कुरिरहेको छ। कथा सकियो, तर यो व्यथा हजारौँ आमा बुवाको आँखामा अझै पनि बगिरहेको छ। धन्यवाद।